भोलि पर्सि वा जुन दिन आफ्नो आफ्नो ठाउँमा पुग्नुहुन्छ आउँदा लेख्नुपर्छ ताकि तपाईँहरू अझै राम्रोसँग त्यसलाई इलोबरेट गर्न सक्नुहुन्छ। अब हामी सेभेन हेबिट्समा जान्छौँ। यो सेभेन हेबिट्समा हेर्नुहोस् है, अब हेर्नुहोस्, अब यो हेर्नुहोस् हेबिट किन भइरहेछ। हाम्रो पिएचहरूले उहाँहरूले भन्नुभयो आज ऱ्यान्डमली क्लास भएको थियो, तपाईँलाई लाग्यो होला ओहो यो त बिएम क्लब हो, सिओ क्लब हो, त्यसपछि लिटिल एक्जिक्युटिभ क्लब, त्यसपछि चेयरम्यान क्लब। किन यसरी गरेको थियो? लास्टमा तपाईँको लिटिल एक्जिक्युटिभ क्लब, त्यसपछि चेयरम्यान क्लब। मेन चाहिँ लिटिल एक्जिक्युटिभ क्लब नै एउटा फाउन्डेसन हो, त्यसैले गर्दा यसरी ऱ्यान्डम गरेको छ। तपाईँहरूलाई लाग्यो होला यो बिएम क्लब पहिला हो, पिएच क्लब पहिला हो, त्यसपछि लिटिल एक्जिक्युटिभ क्लब हो। किनकि हाम्रो फोकस के थियो, लिटिल एक्जिक्युटिभ क्लब र चेयरम्यान क्लब, पहिला लिटिल एक्जिक्युटिभ क्लब। त यो हेबिट किन भइरहेछ, कसरी हुन्छ यो हेबिट, यो हेबिट कसरी हुन्छ? हामीले कति यसलाई चाहिँ हरेक मोमेन्टमा club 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 MDRT MDRT, तर जे होस् एउटा हामी सफल भयौँ, एमडिआरटी सफल नै भयो, सफल नै भयो यो इन्डस्ट्रीको लागि, लाइफ इन्सुरेन्स इन्डस्ट्रीको मामलामा हिसाबले हामी चाहिँ सफल भयौँ। कम्तीमा युनियन लाइफले यसपालि नेपालमा जतिवटा कम्पनी छ सबभन्दा बढी एमडिआरटी प्रोडक्सन गर्ने युनियन लाइफ त भयो नि। त यो मामलामा त नम्बर 1 भयौँ हामी, 264 र सेकेन्ड हुने चाहिँ 255। अब त यसमा त हामीले कसरी छुन सक्दैन नि, यसपालि त मिनिमम 500 हुन्छ, मिनिमम 500 हुन्छ। एक ठाउँमा हामीले के गरिसकेका छौँ, एउटा जुन हिसाबले एउटा मोमेन्टम लिनुपर्ने हो त्यो लिइसकेका छौँ। अब हाम्रो के हुनुपर्छ, यतातिर जानुपर्छ, क्लबतिर जानुपर्छ, क्लब मेम्बरतिर जानुपर्छ। र क्लब जानुभयो भने त्यसपछि हेर्नुहोस् न तपाईँहरूको कमाइ कस्तो हुन्छ। क्लबमा गइसकेपछि कति कमाइ हुन्छ तपाईँ अन्दाज गर्न सक्नुहुन्छ। तपाईँमा कति तपाईँको एउटा जुन छ नि त्यो मोटिभेसनल त्यो ट्रेनरको रूपमा आउनुहुन्छ, आफैमा तपाईँलाई लाग्छ कि कस्तो होला कस्तो होला, बुझ्नु हुन्छ। म अहिले नै तपाईँको कपिलजीको इक्जाम्पल दिएँ कि कपिलजीको हिजो अस्तिसम्मका क्लास र आजमा कति चेन्ज पाउनु भएको छ तपाईँहरू आफै भन्नुहोस् त। तुलनै छैन, तुलनै छैन। रियलमा आज क्लास हेर्दाखेरि त एकदम मार्केटिङकै उहाँ भइसक्नुभयो, त्यो हिसाबले लाग्यो रियल। त यो के हुन्छ, भोलि तपाईँ पनि हुनुपर्छ, भइहाल्नुहुन्छ, नहुने कुरो होइन। त यो हुनुभन्दा पहिला के हुनुपर्छ, हेबिट हुनु। कुनै कुरोको लागि हेबिट हुनु पर्यो, हेबिट हुनु पर्यो। अब यो हेबिट कसरी हुन्छ, कसरी हामी क्लब मेम्बरको हेबिट हाम्रो हुन्छ, कसरी म लिटिल एक्जिक्युटिभ क्लबमा जान्छु, म कसरी चेयरम्यान क्लबमा जान्छु। म त अस्ति पनि भनेको थिएँ कि म चेयरम्यान क्लब अहिले सुरु गरेँ भने यो असारसम्म चेयरम्यान क्लब बन्छु, अहिले सुरु गरेँ भने असारसम्म चेयरम्यान क्लब बनिदिन्छु। यदि म अहिले चाहिँ मतलब एजेन्सी लियो भने म चेयरम्यान क्लब बनिदिन्छु। कुनै ठुलो कुरो होइन, कुनै ठुलो कुरो होइन। एकचोटि म धनगढी गएर भन्छु कि मनोज कर्ण आउँदैछ, सानो पत्रिकामा हालिदिन्छु, त्यहाँ चाहिँ ट्रेनिङ दिन आइरहेछ, तपाईँहरू चाहिँ एकदम फ्री आउनुहोस्, नागरिकताको फोटोकपी, मार्कसिट, क्यारेक्टर आदि इत्यादि ल्याउनुहोस्, त्यहाँ चाहिँ लन्च हुन्छ, ब्रेकफास्ट हुन्छ, ककटेल हुन्छ, सबै कुरो हुन्छ, तपाईँहरू आउनुहोस्। आउँछ कि आउँदैन भन्नुहोस् त? आउँछ। त्यो त एभरेज अफ ल हो। अघि बुपराजीले भन्नुभयो कि 200मा तपाईँको दुईजना, त्यो त हुन्छ, तर त्यो दुईजना 200 होइन 2000को बराबर काम गर्ने। हामीलाई त चाहिएकै के हो, दुईवटा एमडिआरटी बन्यो, दुईवटा सिओटी बन्यो, त्यही दुईवटा चाहिँ बिओटी बन्देला त भइगयो नि। दुई सय भन्दा 200 ल्याउनुभन्दा त्यो 200बाट जुन दुईवटा आएको छ त्यो 200को बराबर भइगयो, त्यो त हुन्छ। भोलिको दिनमा के हुन्छ, तपाईँहरूले पनि गर्नुपर्छ कि म फलानु ठाउँमा गयो भने एउटा चाहिँ पुरै झुन्डको झुन्ड आओस्। तपाईँहरू मेहनत गरिरहनु भएको छ, कम खटिरहनु भएको छैन, धेरै खटिरहनु भएको छ। तर म के भन्छु, कम खट्नुहोस् र त्यसको परिणाम बढी आओस्, टेक्निकली जाओस्, टेक्निकली जाओस्, कुनै सिस्टम अनुसार जाओस्, सिस्टम अनुसार जाओस्। त यो क्लबको हेबिट, क्लबको हेबिट, क्लबको हेबिट कहीँ न कहीँ केही प्रब्लम छ कि जसको कारणले गर्दा हामी चाहिँ एचिभ गर्न गइरहेको छैनौँ, सकिरहेका छैनौँ। त के प्रब्लम छ? सबभन्दा ठुलो प्रब्लम के छ? नलेज। क्लब मेम्बरको नलेज कहीँ न कहीँ कमी छ कि, कहीँ न कहीँ क्लब मेम्बरको बारेमा राम्रोसँग बुझेको छैन कि, त्यो छ कि। What to and why to, what to र why to, के गर्ने र किन गर्ने, किन गर्ने के गर्ने, के गर्ने र किन गर्ने, त्यो थाहा नभएर हो कि।
वा हामीसँग स्किलको कमी छ कि कसरी गर्ने, how to do, वा हामीसँग चाहिँ डिजायर छैन कि वान्ट टु do. यो तिनटै जबसम्म हुँदैन तबसम्म हामी तपाईँसँग ह्याबिट हुँदैन कुनै क्लब मेम्बरको। तिनटै 100% त्यसको बारेमा जानकारी हुनु पर्यो। 100% 10 चोटि तपाईँ कागजमा लेख्नुहोस् न, 10 चोटि लेख्नुहोस्, 10 चोटि लेख्नुहोस् तपाईँ यो क्लब मेम्बर के हो, यसबाट के फाइदा हुन्छ, कसरी गर्ने, कसरी गर्ने त हामीले त फर्स्ट क्लास तपाईँको अलिकति जस्ट 1 मिनट, कसरी गर्ने यो त फर्स्ट क्लास छ नि, कसरी गर्ने एउटा सानो इक्जाम्पल दिएको छ बिएम क्लबको, फर्स्ट क्लास छ, कसरी गर्ने कुन ठुलो कुरो हो तपाईँ चाहिँ यो 15वटा बनाउने त यो नलेज हुनु पर्यो नि, के गर्ने त्यसको नलेज हुनु पर्यो नि, कसरी गर्ने, यसरी गर्ने। यहाँ त प्रश्न लेखिया छ, योभन्दा राम्रो स्ट्रक्चर अब के होला, के गर्ने र कसरी, हेर्नुहोस् त किन गर्ने, कसरी गर्ने, सबै कुरो यहाँ दिएको छ। 5, 10, 15वटा हामी गर्दा कुन ठुलो कुरो छ भन्नुहोस् त, ठुलो कुरो हो। 15वटा फाइटर जन्माइदिनुहोस् न त तपाईँ आफ्नै जस्तै, जसले चाहिँ पतालबाट चाहिँ सुन निकाल्न सकोस्, त्यस्तो तपाईँ 15वटा निकाल्नुहोस् न। प्रोसेस अफ पर्फेक्सनमा हामी भनेका थियौँ, बनायो भने फेरि सुरु सुरु धेरै पहिला क्लास लिएका थियौँ प्रोसेस अफ पर्फेक्सन, यो तिनवटा चाहिँ मतलब लक्ष्मीजी, दुर्गाजी, यो सबै राखेर तपाईँ सरस्वतीजी राखेर एकचोटि तपाईँहरूलाई भनेको थियौँ नि प्रोसेस अफ पर्फेक्सनको क्लास। यसमा त स्वाभाविक कुरा हो, तपाईँ 15 बनाउनु भयो भने 10वटाले काम गर्छ, 5वटाले गर्दैन। अब तपाईँले के गर्नु पर्यो, यसलाई तपाईँ 30वटा बनाइदिनुहोस् न, 50वटा तपाईँ बी स्ट्रङ बनाइदिनुहोस् न। किन तपाईँ अरू ठाउँमा जानुहुन्छ? त्यही 50वटालाई तपाईँ के गर्नुहोस्, दिन रात तपाईँ मिटिङ गर्नुहोस्, ट्रेनिङ गर्नुहोस्, पिकनिकमा लग्नुहोस्, खाजा खुवाउनुहोस्, त्यही 50वटा माथि तपाईँ टाइम दिनुहोस् न। त्यो यिनीहरूलाई त तपाईँले टाइमै दिनु पर्दैन, दिनभरि तपाईँहरू लाग्नु भएको छ, यो बीलाई त छोडेर सी, डी, इएफ, जिएचलाई गरिरहनु भएको छ। अब के भयो तपाईँको टाइम किल हो, टाइम किल हो नि। तपाईँ बीलाई यस्तो बनाइदिनुहोस्, यो बीलाई तपाईँ ए हुनुहुन्छ, बीलाई यस्तो बेस्ट फ्रेन्ड यस्तो बनाउनुहोस् कि उसले चाहिँ सारा सी, बीले सीलाई हेरोस्, सीले डीलाई हेरोस्, यसरी क्रमशः लग्नुहोस् न। त यो के छ तपाईँको यो ह्याबिट, यो ह्याबिटको लागि तपाईँको, यो ह्याबिटको लागि फेरि पुनः सरी पुनः यतातिर जाउँ, ह्याबिट। अब यो ह्याबिट कहाँबाट हुन्छ? त्यसको लागि नलेज हुनु पर्यो, 100% क्लब मेम्बरको बारेमा थाहा हुनु पर्यो। तपाईँ एमडिआरटी बन्न खोज्नु भएको छ, एमडिआरटीको बारेमा 100% थाहा हुनु पर्यो, अनि मात्रै तपाईँ चाहिँ तपाईँको इन्ट्रेस्ट बढ्छ, अन्यथा तपाईँको इन्ट्रेस्ट बढ्दैन र तपाईँमा ह्याबिट आउँदैन। त्यो ह्याबिट के छ हेर्नुहोस्, यो इन्टरसेक्सन, यो पुरै तिनवटा पार्ट छ ह्याबिट, नलेज हुनु पर्यो, स्किल हुनु पर्यो र डिजायर हुनु पर्यो। कतिजनाको डिजायर छैन, डिजायर छैन भने कसरी तपाईँ क्लब मेम्बरमा जानुहुन्छ? डिजायर छैन भने तपाईँ कसरी एमडिआरटी बन्नुहुन्छ? सक्नुहुन्न। यो माहौल त कस्तो माहौल हो, तपाईँ जे चाहनुहुन्छ त्यो हुन्छ। रियलमा भन्छु, यो माहौल तपाईँ यहाँ जतिजना बस्नु भएको छ, तपाईँ जे चाहनुहुन्छ त्यो हुन्छ, तर चाहनु पर्यो। जे चाहनुहोस्, तपाईँ टिओटी सङ्कल्प गर्नुहोस् कि म टिओटी बन्छु, तपाईँ बन्नुहुन्छ। सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुहोस् त? एकजना तपाईँ कोही हुनुहुन्छ कि म सक्दैन टिओटी बन्न? यहाँ जतिजना तपाईँ बस्नु भएको छ सबै टिओटी बन्न सक्नुहुन्छ। र म त के भन्छु, प्रण गर्नुहोस्, प्रण गर्नुहोस् कि म यसपालि टिओटी बन्दैछु, प्रण गर्नुहोस्, 100% तपाईँ बन्नुहुन्छ। मेरो प्रण, मेरो प्रण। त यो के छ, त्यसको लागि तपाईँ टिओटीको बारेमा राम्रोसँग बुझ्नु पर्यो। त्यसपछि तपाईँ जुन प्रण लिनु भएको छ तपाईँको के हुन्छ, फ्रुटफुल हुन्छ, अन्यथा हुँदैन, सक्नुहुन्न। यसमा के छ, यो नलेज। अब के गर्नुहोस्, यो क्लब मेम्बरको बारेमा लिटिल एक्जिक्युटिभ क्लबदेखि लिएर चेयरम्यान क्लबको 4वटा 5वटा तपाईँ पेपर खर्च गर्नुहोस्, आफै खाका बनाउनुहोस्। त्यसपछि तपाईँको कसरी जाने, कसरी गर्ने तपाईँ आफै सोच्नुहोस्। यहाँ त भन्नु पर्दैन तपाईँ कसरी क्वालिफाई गर्नुहुन्छ भनेर भन्नै पर्दैन, धेरै तपाईँहरूसँग नलेज छ। त्यसपछि तपाईँ के छ, डिजायर वान्ट हुनुपर्छ, इच्छा हुनुपर्छ तपाईँमा। त्यो तिनवटा कुरा भयो भने के हुन्छ, तपाईँको ह्याबिट हुन्छ। त्यसपछि ह्याबिट अब तपाईँ चाहिँ दौड्न थाल्नुहुन्छ, तपाईँमा ह्याबिट भयो, म यो क्लब गर्छु, लिटिल एक्जिक्युटिभ क्लब, त्यसपछि एक्जिक्युटिभ क्लब, त्यसपछि senior executive club, BM club, DPH club, PH club, यसरी तपाईँ के गर्नुहुन्छ, त्यसपछि तपाईँको के हुन्छ, त्यो ह्याबिट बिस्तारै बिस्तारै माथिल्लो ऱ्याङ्कमा लग्छ। त यो चाहिँ ह्याबिट हुनु पर्यो, यो ह्याबिट हुनु पर्यो। Habit as the intersection of knowledge, skill and desire, तिनटै। जब ह्याबिटमा यो तिनवटा जुन एउटा इन्टरसेक्सन छ नि, तिनवटै हुनुपर्छ, नत्र तपाईँको ह्याबिटमा चेन्ज हुँदैन। त्यसैले गर्दा आज जुन हिसाबले गइरहनु भएको छ त्यसलाई हामीले फाइदा उठाउनु पर्यो। कतिपय साथी यहाँ आउनु भएको छैन, घुम्न जानु भएको छ। यो गर्नै सक्दैन। तपाईँ जति बिजनेस गर्नुहोस् एक सेकेन्डको लागि त्यो फ्युचरमा सक्दै सक्दैन, सक्दै सक्दैन। किनकि जुन पर्पसले हामी आएका छौँ त्यो पर्पसै फुलफिल भएको रियलमा त्यो हाम्रो पर्पसै फुलफिल